3 लाख जति कमाउँछ होला दुईटा काम गरेर हैन।
वास्तवमा यहाँ जापान आउँदासम्म कतिसम्म पैसा खर्च लागिसक्यो?
अनि
भन्नुहोस् त।
नेपालमा हुँदाखेरि नेपालमा के सोचिराख्नु भएको थियो, जापान कस्तो होला, यहाँ आएपछि कस्तो लागिरहेछ?
अब एउटा कामबाट तपाईँको महिनामा कतिसम्म सेलेरी आउँछ त्यो कुरा बताइदिनु।
नेपाल
अब जापान आउनुभयो, अहिले काम पाउनुभयो कि भएन?
सबभन्दा पहिला चाहिँ फर्स्टमा हाम्रो भाषा चाहियो।
भनेको 2 लाखसम्म बचाउँछ।
2 लाख। नमस्कार यहाँहरू सबैजनामा। आज हामी यो जापानको जुन स्टुडेन्टहरूको लाइफ स्टाइल हुन्छ त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ र नेपालमा हुँदाखेरि नेपालबाट देखिने जापान र जापान आइसकेपछि जापानमा कस्तो हुन्छ त्यो कुराहरूको बारेमा हामी कुरा गरिरहेका छौँ। हामीसँग दुईजना नयाँ भर्खर आएको स्टुडेन्टहरू पनि छ र तपाईँहरू नेपालबाट हेरिराख्नुपर्छ भने तपाईँको लागि पनि यो भिडियो अलि सिकाइ हुनसक्छ र जापानबाट चाहिँ कस्तो भोगाइहरू छ र त्यो हामी प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग कुरा गरेर र आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न गइरहेछौँ तपाईँहरू कहाँ। यो भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर हामीलाई साथ दिनुहोला। र हामीसँग हुनुहुन्छ एकजना, उहाँको नाम सोध्न गइरहेको छु। तपाईँको शुभ नाम के भयो?
मेरो नाम चाहिँ पासवान रामपूजन हो।
ए पासवान रामपूजन, अहिले कस्तो लागिरहेको छ?
अहिले त नेपालभन्दा जसरी भए पनि राम्रो लागिरहेछ।
ए के नराम्रो लागिरहेछ जापानमा?
नेपालभन्दा यहाँको जापानको रहन सहन बस्ने सराय अनि त्यहाँ जीवनशैली होइन त्यही
राम्रो लागिरहेको छ।
रास्ते।
तपाईँको शुभ नाम के भयो?
मेरो राजकुमार पासवान।
तपाईँलाई कस्तो लागिरहेछ जापान?
मलाई त एकदमै राम्रो लागिरहेछ होइन। अनि यहाँको एकदमै मन पराउने चिज हो भनेको नियम डिसिप्लिन एकदमै राम्रो छ। अनि सबै ठिक छ।
नेपालमा हुँदाखेरि नेपालमा के सोचिराख्नु भएको थियो, जापान कस्तो होला, यहाँ आएपछि कस्तो लागिरहेछ?
नेपालमा सोचेको जस्तो रहेनछ, जापानमा अलि गाह्रो छ। सुरु सुरुमा काम गर्नुपर्छ, कलेज जानुपर्छ, सबै थोक आफै गर्नुपर्छ।
ए
त्यो भएर अलि लाइफस्टाइल चाहिँ अहिले गाह्रो भएछ।
नेपालमा हुँदाखेरि नेपालबाट कस्तो जापान देखिन्थ्यो र यहाँ आएपछि कस्तो देखिरहेछ?
देखेको त थिएन, सोचेको जस्तो, मतलब सोचेको भन्दा पनि धेरै अगाडि छ जापान। राम्रो छ नेचर होइन, नेचर पनि राम्रो छ, यहाँको वातावरण सब अल गुड।
ए ए तपाईँले के सोच्नु भएको थियो?
म पनि अब जापानमा भन्नाले म चाहिँ अलि टिकटक, च्याटजिपिटी, युट्युब अलि म बढी हेर्न गर्छु क्या। अनि जापानको के कस्तो बसाइसराइ छ नि त्यो त म अलरेडी म युट्युबबाट टिकटकबाट म हेरेकै थियो। अनि अहिले चाहिँ टिकटकमा हेरेको अनि जापानमा त्यो मतलब लाइभ हेरेको धेरै
जस्तै कि तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, मतलब सामाजिक सञ्जाल टिकटक, फेसबुक इत्यादिमा चाहिँ जापानलाई हेर्दाखेरि एउटा फरक हुन्छ र यहाँ आफै आउँदाखेरि फरक देखिरहेछ।
हाम्रो यहाँको के भन्छ इन्जोयमेन्ट हेरिरहेको छ, तर हाम्रो यहाँ कति मेहनत लाग्छ, के गर्नुपर्छ त्यो चाहिँ हेर्दैन के।
ए भन्नाले यहाँ आउँदाखेरि मान्छेलाई एकदमै डिसिप्लिनमा बस्नुपर्छ त्यो कुरा अहिले चाहिँ तपाईँहरू नयाँ आउनुभएको छ, कस्तो मतलब यहाँको वातावरणमा चाहिँ बस्नको लागि राजुजीलाई कस्तो फिलिङ भइरहेको छ तपाईँलाई? यहाँको डिसिप्लिन अब नेपालमा बस्दाखेरि त अर्कै पाराले हुन्थ्यो होइन, जसो गर्दा पनि हुने, तर यहाँ आउँदाखेरि एक तरहको एउटा सिस्टम छ, त्यो सिस्टममा चाहिँ ढल्नको लागि नयाँ मान्छेहरूलाई कतिको गाह्रो छ यहाँ?
सबैभन्दा पहिला त यहाँ डिसिप्लिनको कुरा गर्दा होइन, हाम्रो नै विदेशी भन्दा पनि नियम पालना गर्छ जापानिजले।
अब भनिन्छ नि नेपाल भन्दा जापान 50 वर्ष अगाडि छ, तर हामीलाई यहाँ आउँदाखेरि हामीले त्यसलाई सजिलै हेर्न सक्छौँ। नेपालभन्दा त जापान करिब लाग्न सक्छ कि 100 वर्षभन्दा पनि धेरै अगाडि छ।
हजुर।
किन वास्तवमा अब एउटा टेक्नोलोजीको माध्यमले र यहाँको रुल्स रेगुलेसनकै माध्यमका कारणले यो जापान दिन प्रतिदिन अग्रसर भइरहेको छ, अर्थतन्त्रमा, विकासमा, विभिन्न कुराहरूमा, एजुकेसनमा त्यतिकै अगाडि भइरहेको छ। तपाईँहरू स्टुडेन्टमा आउनुभएको छ, स्टुडेन्टलाई कतिको गाह्रो रहेको छ यो यहाँ जापानमा अहिले जुन अवस्थामा आउनुभएको छ तपाईँहरू, कलेज जाने, काममा जाने, आफै खाना बनाउने, यी सबै गर्नुपर्छ। नेपालमा त यस्तो गर्ने पर्ने अवस्था थिएन, अहिले यहाँ आएर कस्तो लागिरहेको छ?
यहाँ आएर त धेरै दुःख छ त्यो त भन्छु नि, किनभने हामीलाई गएको चाहिँ हाम्रो 1 बजेदेखि 5 बजेसम्म छ। अनि गएको जाँदा जाँदा 12 बजेदेखि लिएर 6 बजेसम्म रुममा हुन्छु। अनि 6 बजेभन्दा आधी घन्टा मात्र टाइम हुन्छ, आधी घन्टामा खाना खाऊ, फ्रेस हो, होइन? अनि त्यसपछि फेरि काममा जानुपर्छ। अब नाइट ड्युटी हुन्छ विद्यालयतिर, हामी गएको मतलब सेनमन पढ्न विद्यालयतिर चाहिँ हप्तामा 5 दिन क्लास गर्नुपर्छ। अनि 5 दिनमा चाहिँ हामीलाई काम पनि गर्नु छ, पढाइलाई पनि ध्यान दिनु छ, सबै मतलब टाइम म्यानेजमेन्ट गर्नुपर्छ के।
सुरु सुरुमा त यस्तै अलि गाह्रो नै हुन्छ, तर अलिकति चाहिँ यहाँ मुख्यतः कुराहरू के आउँछ भने यो पैसाको कमाइको पनि कुरा हुन्छ खासमा, र लगानीको पनि कुरा हुन्छ, किनभने नेपालबाट यो भिडियो धेरैजनाले हेरिरहेको होला अनि उनीहरूलाई लागिरहेको होला कि कति खर्च लाग्छ र कति आम्दानी हुन्छ, त्यो पनि कुरा गरिरहेको होला। तपाईँहरूलाई वास्तवमा यहाँ जापान आउँदासम्म कतिसम्म पैसा खर्च लागिसक्यो, भन्नुहोस् त।
हाम्रो चाहिँ अब सबैको फरक फरक हुन्छ खर्च। टोटल लाग्ने चाहिँ 14 लाख जति लागिसक्यो मलाई।
तपाईँलाई 14 लाख, तपाईँलाई कति लाग्यो?
मलाई नै अब सेमै सेमै हुन्छ, अब गएको माथि निर्भर पर्छ कि 2-3, 1-2 को तल माथि मात्रै हुन्छ।
भन्नाले 15-16 लाख रुपियाँ जति लाग्यो।
15-16 लाग्यो।
अब जापान आउनुभयो, अहिले काम पाउनुभयो कि भएन?
काम यहाँ सबभन्दा पहिला चाहिँ फर्स्टमा हाम्रो भाषा चाहिँ राम्रो हुनु पर्यो।
तपाईँले काम पाउनुभयो कि भएन?
पाइसकेँ म काम।
राजुजीले?
मैले पनि काम पाएछु होइन, काम पनि ठिकै ठिकै छ, पैसा पनि ठिकै आउँछ त्योबाट। अनि
यहाँ तपाईँहरूको साथीहरूले पनि काम गरेको होला र नेपालबाट धेरै जान्ने भनेको महिनाको कति कमाइ हुन्छ भन्ने हुन्छ होइन? मोटामोटीमा भन्नुहोस् त, तपाईँहरूले अहिले जापान आएपछि धेरै साथीहरू भेट्यो होला, उनीहरूले कतिसम्म कमाउँछ महिनामा काम गरेपछि, अलि राम्रोसँग काम गरेपछि महिनामा कतिसम्मको कमाइ हुन्छ उनीहरूको?
अब कसैले 3 लाख कमाउँछ भने ऊ चाहिँ 1 लाख नै बचाउँछ भने त्यसको के काम? कसैले 5 लाख नै कमायो भने ऊ महिनाको 1 लाख बच्छ त हामी सेभिङ कति हुन्छ त्यो बुझ्नु पर्यो।
एउटा कामबाट तपाईँको महिनामा कतिसम्म सेलेरी आउँछ त्यो कुरा बताइदिनुहोस् न।
मेरो त अहिले 1 लाख 60, 70, 80 समथिङ।
तपाईँको के छ, तपाईँ भन्नुहोस्।
मेरो त त्यही हो, अब 1.5 लाख जति त आउँछ। अब सिफ्ट काटिन्छ भने त 1.20, 30, तर यहाँ त 40 देखि 50 सम्म खर्च पनि रहेछ।
अनि तपाईँहरूको साथीहरूले पनि पहिला आएको साथीहरूले हेरिराख्नु भएको होला, उनीहरू कतिको महिनाको कमाइ हुन्छ उनीहरूको?
3 लाख जति कमाउँछ होला दुईटा काम गरेर होइन, अनि बच्छ भनेको 2 लाखसम्म बचाउँछ।
2 लाखसम्म सेभ गर्न सक्छ।
पुरानोहरूले 2 लाखसम्म मजाले बचाउँछ।
2 लाखसम्म।
दिन रात खटी खटी कमाउँछ।
2 लाखसम्म सेभ गर्न सक्छ।
पुरानोहरूले 2 लाखसम्म मजाले बचाउँछ।
2 लाखसम्म।
दिन रात खटी खटी कमाउँछ।
त्यो त्यति गरेपछि भन्नाले यहाँ 3 लाख रुपियाँ कमाउनुको लागि कम्तीमा दिनरात काम गर्नुपर्छ र त्यसको लागि धेरै मेहनत गर्नुपर्छ। अब 3 लाख भन्नलाई धेरै सजिलो छ, तर त्यो कमाउनलाई चाहिँ एकदमै यहाँ चाहिँ मेहनत गर्नुपर्छ। दिनरात एक गरेर काम चाहिँ गर्नुपर्छ 3 लाख रुपियाँ कमाउनुको लागि।